हेलो साथीहो, नमस्कार। म हरिशरण पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै channel All in One Knowledge SSPS। साथीहो, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट्स त अवश्य गर्नु नै हुनेछ। यो कुरा, यो घाँसीकुवा कहाँ पर्छ र घाँसी र भानु संवाद कहाँ भएको थियो इत्यादि जानकारी दिनको निमित्त नै मैले यो भिडियो बनाउने कोसिस गरिरहेको छु। यसमा मलाई सहयोग गर्ने सौगात भट्टराईलाई पनि धेरै धेरै धन्यवाद छ। तसर्थ तपाईँहरूलाई म सानो एउटा भानुको कविता सुनाउन गइरहेको छु सर्वप्रथम, त्यसपछि हेर्नुहोस् सौगात भट्टराई के भन्नुहुन्छ। भर जन्म घाँसतिर मन दिइकन धन कमायो, नामे क्यो रोस पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
हेलो सबैलाई नमस्कार, मेरो नाम सौगात भट्टराई, म यस मध्य नेपाल नगरपालिकाको स्थायी बासिन्दा। र मलाई के लाग्छ भन्दाखेरि जुन पपुलारिटीको हिसाबमा, त्यो खेलको हिसाबमा पपुलारिटीको खेलले गर्दा जुन पृथ्वी हाइवे नजिकै छ, त्यो दमौलीदेखि 5 किलोमिटरभित्र घाँसीको अनि छुट्टै ठाउँ बनाएर त्यसलाई चाहिँ जुन असली भानुभक्त भनेर प्रचार गरिएको छ त्यो नितान्त गलत हो। असलीलाई असली नै मान्नुपर्छ। यो हामीले देखिसक्नु भयो। हेर्नु है, भानुभक्त आचार्यज्यू उहाँको घर मामा घर भोलेटार यहाँबाट निकै छोटो दूरीमा 11 किलोमिटर उतातिर लाग्छ। सान्दर्भिक ल हेर्नुहोस् है, उहाँले बातचित गरेको, हाम्रो घाँसीसँग बातचित गरेको चौताराको लागि छुट्टै निशानी पनि छ। उहाँले हात खुट्टा धुनुभएको खोला यहीँ नितान्त यहीँ अगाडि नै छ। खानेपानीको कुवा त्यहीँ पर छ। यस्तो चित्रान्तरण हामीले उतापट्टिको जुन अहिले देखाइएको घाँसी कुवामा पाउँदैनौँ। त्यो भनेको नितान्त के हो भन्दाखेरि हाइवे नजिकै छ, मान्छेहरूको आवत जावत बढी हुनसक्छ भने त्यसको खेलले हो जस्तो मात्र लाग्छ। तर यो चाहिँ एकदम असली। यसको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो वडा, हाम्रो नगरपालिकाले केही न केही कदम चालेको देखिन्छ। पहिला यस्तो थिएन, यो पार्क थिएन पहिला। यहाँ अहिले चाहिँ सालक बनाइएको छ भानुभक्त र घाँसीको। अहिले जे होस् वडा स्तरीयमा, नगरपालिका स्तरमा अलिअलि प्रवर्धनको कामहरू भइरहेछ। र आगामी दिनमा पनि यस्तो हुनुपर्छ, किनकि यो भनेको हाम्रो मध्य नेपाल नगरपालिकाको पहिचान हो। यसलाई सम्बोधन गर्नुपर्छ र यसलाई देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा यसलाई फैलाउनु नितान्त जरुरी छ। ल हामी मध्य नेपालवासीहरू निकै नै सकारात्मक छौँ यस कुरामा।
लमजुङ र तनहूंको सीमामा अवस्थित रिस्ती खोलाको किनारमा रहेको यो हो असली घाँसीकुवा, जसलाई बनाउनु भएको थियो घाँसीले। यो हामीले अगाडि देखाइसकेका थियौँ, त्यो थियो अगाडि पुलको उता पारिपट्टि गइसकेपछि त्यहाँ पर्छ एउटा चौतारो, जुन चौतारोमा घाँसी र भानुभक्त आचार्यले आफ्ना संवादहरू गर्नुभएको थियो।
भानुभक्त र घाँसीको संवाद रिस्ती खोलाको तीरमै भएको थियो।
यो किन यो
घांसीकुवा तनहुँ जिल्लामा पर्छ भने घाँसी र भानुभक्त संवाद गरेको चौतारो लमजुङ जिल्लामा पर्छ। साथीहो, यो सत्य तथ्य सेयर गरौँ, प्रचार गरौँ, प्रसार गरौँ। यो भिडियोलाई जति हुन्छ सेयर गर्नुहोला, ताकि हाम्रो लमजुङ र तनहुँको बिचमा रिस्ती खोलाको मात्र नभइकन सत्य तथ्य घाँसी संवाद पार्क र घाँसीकुवा कहाँ छ भनेर सम्पूर्ण नेपाली समाजले जान्न सकोस्, चिन्न सकोस्। धन्यवाद।